बिग्रेको मोनिटर चाहिँ बनेन होइन, काठमाडौँमा बनेको छैन, त्यो बन्छ जस्तो पनि लागेन मलाई। 9 बजिसकेछ त हेर्दा हेर्दा यार, कति छिटो 9 बजेको। ऐ ढुङ्गा हेरौँ न, ढुङ्गा। आमा आमा
तर बाटो त राम्रो छ अरे नि बहिनी।
कहाँ हो कहाँ हो, त्यही भएर तपाईँलाई मैले सोधेको हो कि कन्फ्युज हुन्छ भनेरै हो। अनि यता हुनुहुन्छ हाम्रो मनोज आचार्य हाम्रो सर, धेरै दिनपछि भेटियो। हाम्रो इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानलको ओनर साहब हुनुहुन्छ। कफी आयो, कफी, हामी कफी खान्छौँ अब। What is your name? यसरी हेर्नु नि, यता हेरेर भन्नु नि त। अनि छोरीको स्कुल जाने नि दिपासित, अनि जाने अरे, त्यहाँबाट बाइकबाट पुऱ्याइराख्नु पऱ्यो भनेर भन्दैछ।
मेरो टोपी दसैँ बिना देखाउनु। टोपी त
भाइ आइज, हेर हेर जानु। ल ल ल ल, तेरो सिँगान हेर, तेरो सिँगान पुछ त। ऊ त्यसले हो त्यसले पुछ, मजाले, अलिक मजाले। घाम त्यहाँबाट निस्किनु आँटेछ त, बर्खामा यहाँबाट निस्किन्छ घाम, अहिले यता आउँछ अन्त कम त ढिलो आउँदैन घाम हाम्रोमा, 8 बज्छ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई, म केदार राई, केपिलासगढी गाउँपालिका 1 खोटाङ सुम्दे गाउँ साबीको फेदी वार्ड नम्बर 8बाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि आज म नयाँ भिडियोको साथमा आइसकेको छु होइन। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरोहरू चाहिँ तपाईँले अब टाइटल, थम्बनेल, हाइलाइट आदि इत्यादि हेरेर त थाहा त पाइसक्नु भन्नु पर्दैन, तर पनि सुरुमा जानकारी गराउनु पर्दाखेरि चाहिँ म र समिता चाहिँ दिक्तेल जाँदैछौँ काम विशेषले गर्दाखेरि। किन जाँदैछौँ भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेरो मोनिटर मगाउनु पर्ने छ। मोनिटर त्यो जुन बिग्रेको मोनिटर चाहिँ बनेन होइन, काठमाडौँमा बनेको छैन, त्यो बन्छ जस्तो पनि लागेन मलाई। त्यही भएर नयाँ मोनिटर अर्को म्याकबुकलाई सुट हुने खालको होइन, म्याकबुकलाई चाहिँ स्पेसली भनेर डिजाइन गरिएको बेनक्युको खोइ कुन मोडल नम्बर त मैले बिर्सेँ है, ल 32 इन्चको अथवा 27 इन्चको हुँदो रहेछ, त्यो मगाउनु पर्ने छ। अनि मैले चाहिँ अनलाइनबाट सर्च गर्दाखेरि नेपालमा चाहिँ कहाँ पाइन्छ त, छ कि छैन भनेर त्यो मोनिटर रिसर्च गर्दाखेरि चाहिँ नियो अनलाइन देखेँ होइन, नियो भन्ने स्टोरहरू रहेछ 2-3 वटा काठमाडौँमा, अनि त्यहाँ रहेछ। अनि त्यहाँबाट मैले कन्ट्याक्ट गर्दाखेरि चाहिँ आउँछ आउँदैन, डेलिभरी हुन्छ हुँदैन यो मोनिटर भन्दाखेरि चाहिँ मलाई एकजना दिक्तेलकै एकजना चाहिँ पसलको मलाई कन्ट्याक्ट नम्बर दिनुभएको छ। अनि मैले हिजो उहाँलाई पनि सम्पर्क गरेँ, म त्यहाँ जान्छु अनि भरे सम्पर्क गर्छु। र हाम्रो चाहिँ नि एकजना मित्र हुनुहुन्छ, साथी, दिक्तेलकै स्थानीयवासी हुनुहुन्छ मनोज आचार्य, यहाँहरूलाई कतिपयलाई थाहा छ कि छैन, इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानल चलाउनुहुन्छ, उहाँलाई पनि मैले सम्पर्क गरेँ र उहाँलाई पनि, उहाँको चाहिँ हाम्रो रिलेटिभ नै हुनुहुँदो रहेछ, त्यही भएर सजिलो नि भयो, म उहाँलाई पनि भेट्छु होला र उहाँले देखाइदिनु हुनेछ। अनि अरू चाहिँ अब खित्रिङ मित्रिङ सामानहरू के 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 किन्नु पनि पर्नेछ, के के हुन्छ हेर्दै गर्नु होला। हामी अब तयारी भएर जान्छौँ, तातो पानीहरू खाइसकेका छौँ, जाडो छ एकदमै, अनि उठ्न पनि गाह्रो। फेरि बिहान बेलुकामा चाहिँ अलिक अबेलोसम्म बस्छु नि त, भिडियोहरू यसो एडिट गर्दै अब भराइसम्मलाई अपलोड गरेर राख्नु पऱ्यो दुई दुईवटा च्यानलको, त्यस कारणले गर्दाखेरि अलिक निन्द्रा नपुगेको नपुगेको हो कि जस्तो पनि भइरहेछ। अहिले 1 बजीतिर सुतेको राति, त्यही भएर। अनि त्यही हो। के भयो अरे, किन पछारेको त नि हो भाइ, पस्नु पर्दैन?
टाउको नै ठोकाएर रगतै निक्ल्यो भने मछौ छ नि, मछौको छातीले।
टोपी कहाँ पुऱ्यायो टोपी खोइ, टोपी सबै लिएको कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि यार, कतिवटा ल्याउनु टोपी पनि। सानो दिमागको टोपी खै साँच्ची, अनि खोजेर लाउनु पर्दैन त।
खाता खाता।
कतिवटा लिएको छौँ हामीले टोपी, थाहा छ तपाईँलाई?
अस्ति एउटा, तिनवटा, अनि सुकेरीमा एउटा, चारवटा भयो।
अनि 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 दिदीले टोपी लाउनु झिझो मान्नुहुन्छ क्या, लाउनुहुन्न। अनि त्यही हो टोपी दिमाको चाहिँ। अनि दिपा चाहिँ यसरी अब पहिल्यैदेखि गल्पन बान्ने मान्छे, टोपी चाहिँदैन, ढाको टोपीमा यसो गल्पन बान्नुहुन्छ। हामी त जाडोमा टोपी नलाई हुँदैन। भरै घाम आएपछि दिदी मैले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ टोपी। धन्न यो चाहिँ त्यही लुगामै टाँसेको छ र। अनि यता चाहिँ ठुल्दीमा चाहिँ मकै छनाउँदै हुनुहुन्छ। यो चाहिँ के अरे कुखुरालाई चारो, खुद्रा मकै मलाई त नक यो खुद्रा मकै, यो चाहिँ हाम्रो भाँचेको बारीको मकै, यो चाहिँ सानो सानो पुर्खा पुर्की जुत्ता बनाउनु नमिल्ने खालको खुद्रा मकै भन्छ होइन। कुखुरालाई चारो, सुँगुरलाई पिठो त्यस्तो त्यस्तो बनाउनु। अब हामी रेडी भएर जाने। बल्ब ल म त जहिले ल्याउनु भन्छु क्या, बिर्सिहाल्छु क्या बल्ब चाहिँ। बल्ब चाहिँ ल्याउने, तार त गरौँ हुन्छ होला है। तार तार अँ ओ उसलाई चाहिँ ठुलो चाहिएको छ नको विजय यार।
आदिस्नी भनेको मैले आदिस्नी भनेको।
रेडी भयो?
समिता चाहिँ नानीको आमा जस्तो टोपी लाउँछन् अरे, सानो दिमाले ल्याइदिँदैनन् अरे। सानो दिमाले जतन गर्नु पऱ्यो नि, ल्याइदिएको छु त नि।
ए अहिले नै भर्खर मैले सोधिरहेको थियो त दिमालाई।
ए अनि मलाई चाहिँ कस्तो होइन, नानीको आमाले मात्रै लाउनुपर्छ भन्ने छ र होइन, म त झन् नानीको आमा भन्ने चौ भएको बिरामी, ठुलो रोग रोगी।
ल म पनि रेडी हुन्छु।
अनि कस्तो होइन, मलाई त रिस पनि उठिरहेको छ, हाँस पनि।
मैले भिडियो चाहिँ यहाँ एउटा अपलोड गर्नु ढिलो भएर यहाँ अपलोड गर्दैछु अहिले भर्खर। 87% पुगेछ ठ्याक्क लाएर। मलाई चाहिँ दुईवटा मोनिटर चाहिन्छ क्या, अनि अलिक सजिलो हुन्छ एडिट गर्नलाई, किनभने नि अलिकति अरू अरू पनि अरू अरू एडभान्स चिजहरू अझै पनि सिक्दैछु म, त्यही भएर पनि हो होइन। ल यो ढोका त तेल लगाएको त नअडिने पो भएछ यार। ल हामी चाहिँ रेडी भइसक्यौँ। अहिले चाहिँ बिहानको कति भइसक्यो हौ, 9 बजिसकेछ त हेर्दा हेर्दा यार।
ढोका पनि छोटो भइसकेछ।
कति 9 बजेको? वेट
8 बजी त आएको म।
बाइक चाहिँ नधुइकन राखेको अस्ति हाम्रो अल्यान सरले पनि दिक्ति पुऱ्याएर ल्याउनु भयो नि, हिलो हिलो छ। अहिले चाहिँ अब रित्तै रित्तै होइन चाहिँ, भोलि आउँदा त टन्नै भारी हुन्छ।
कसले ल घर के
हुन्छ हेर्दै गर्नु होला। हजुर पर पो गयो आऊ, कहाँ चढ्ने? झन्डै ब्याट्री नै गएछ नि बाइकको त झन्डै।
बेटी पैसा किन
कुन बेरिङ फेरि हल्ल्यो कि क्या हो?
तपाईँको कुन ब्रेन पनि के छ र रिस उठ्यो?
यहाँको बाजेलाई थाहा भएन क्या हो, हल्ल्यो भने कस्ने भनेको थिएँ। ए हल्लिहालेछ नि यो केटोले त हल्लिहालेछ नि, थुक्क थाहा भएन होला केटोलाई। कुन बेरिङ खुस्किहालेछ नि ऊ। तेरिका केले कस्नु यार, अब घरमै भए त कस्नु हुन्थ्यो।
पर विदेशीको
एकैचोटि पाथेको पुग्नुको अब को। ए यहाँको बाजेलाई कुन बेरिङ खुस्काएर ल्याइहालेछ नि। हामी चाहिँ अप्ठ्यारो बाटोतिर आइपुगेका छौँ दर्शक महानुभावज्यूहरू।
कुनाबाट
हटे हँ
कुनाबाट राम्रो छ कि के हौ? कुनाबाट
कुनाबाट ऐट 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 ढुङ्गा हेरौँ न, ढुङ्गा। आमा आमा अँ रहेछ हौ।
त्यो ढुङ्गा चाहिँ टिप्दै फाल्नु पर्ने छ हौ। उछिट्यो र उछिट्यो र क्या,
ए हो यहाँनिर अलिक अप्ठ्यारो छ मलाई यो बाटोमा, त्यहीँनिर हो कि अलिकति त्यो अहिले बिग्रिएर पछिल्लो समयमा
म त सुल्केर हैरान भयो गाइस।
हो। त्यसरी चेप न मलाई घुँडाले।
एक्सर्साइज गर दिनकै पछि गर्छ नि त।
तिम्रो हातले मेरो कम्बरमा पक्र, तल कम्बरमा ठेल, हो त्यसो गरेर, हो त्यसरी ठेलिनुपर्छ क्या। हेत्तेरिका म चाहिँ यहाँ एकछिन बाइक बिसाएँ। हामी चाहिँ अहिले दामलमा आइपुगेका छौँ है, मेल डाँडा मुनि तल डाँडामा। यहाँ चाहिँ मेरो अस्ति फेरि हाम्रो अल्यान सरले लानुभएको थियो बाइक, कोन बेरिङ खोक्लो बनाएर ल्याउनु भएछ।
के मेरो
कोन बेरिङ कस्नु खोजेको भएन मेरो सानो उसले पिलासले नभेट्ने रहेछ, सानो अहिले पेन्चिसले। यहाँ टर्निङनिर रोकेर एकछिन गरेको। अब हामी यहाँबाट जान्छौँ। यो पर चोखाने भयो अहिले पाली पारेको है। अनि पाथेका त ऊ पर भइहाल्यो झन्। जस्तै यो चोखाने भयो है, पाथेकोबाट गाडी हिँड्न आँटेछ, घुइँ घुइँ गर्दैछ। अनि त्यसै गरी यहाँ माथि पाथेको भयो डाँडै, पाथेको ए झिर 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 देखिने रहेछ, धन्न देख्नु त देखिने रहेछ यहाँबाट पनि पाथेका त। बस जानु आँट्यो घुरी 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 गर्दैछ
होइन, मेरो हात दुख्दैन।
पाथेको डाँडा है दर्शक। त्यो फालामा कुटा नानी पो दुख्दैन त। दिमाग खराब यो बाइकले त यसपालाको यो कोन बेरिङ कस्तो हाल्दै हाल्दै यार, पहिला पनि एकचोटि त हालेको कोन बेरिङ तर यस्तो भएको थिएन क्या। यो लुज भएको भएकै गर्छ, कोन बेरिङ लुज भएको भएकै गर्छ।
क्या छ अन्त कस्तो भयो?
के भएको भएको त्यो डबल स्ट्यान्ड छ नि त। अनि अस्ति पनि दुईचोटि कसिसक्यो, दुई तिनचोटि लुज भएको भएकै गर्छ। के कारणले यस्तो भएको दिमाग खराब। कोन बेरिङ लुज भएपछि मलाई चलाउनै झ्याउ लाग्छ, खर्ल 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 गर्छ क्या अस्सी कलरमा।
म गुराउँदैछु गाइज।
ल हेर्दै गर्नु होला, चिप्लो छ, बिस्तारै कुदाउनु पर्छ है यतातिर त सिप्ले। ल दर्शकबिनहरू, हामी चाहिँ त्यो भाङ्गु खोला आइपुगेका छौँ। मान्छे हिँड्नलाई चाहिँ ट्याक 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 बनाएछ नि। अनि यहाँ चाहिँ अलि अलि पानी चाहिँ घटेको छ घट्नु चाहिँ होइन, पहिलाभन्दा त कति हो कति, अहिले त छैन जतिकै हो। यस्तो गरेर जाने हो बिस्तारै,
बाइक नै धुइदियो होला,
खासै धोएन होला।
आफूको पहिरो भड्किँदो रहेछ।
यहाँ लेदो रहेछ नि त भित्रभित्र पानी।
उही
बिस्तारै गर्दा त हो त्यस्तो हुन्छ क्या, त्यस्तो चिजमा चाहिँ होइन अलिक स्पिडै लाग्यो भने फुत्तै जान्छ कि, बिस्तारै गर्दा ढुङ्गा उछिटिन्छ र त्यो हो त्यस्तै हुन्छ स्लो गर्दा चाहिँ।
म चाहिँ आज हरिरहेको छु, यहाँ बाटो हिलेले छ, के त ल्याउनु हुँदैछ, झन्डै चिप्यो। बा मान्छे छैन बनाउनु।
ल अब चाहिँ हामी पाथेको डाँडा आइपुग्यौँ। छ दिपेश भाइ छ, गाडी छ नि त यहाँ, दिपेश भाइ रहेछ धन्न गाडी भएको अनुसार। 10:30 त भइसक्यो है। हेलो, खै हाम्रो दिपेश भाइ
दिपेश आज साफसुको जानुभयो ऊ बाइकबाट 8 बजी जानुभयो।
साफसु के भएर गएको? ए हो र, ए त्यसो भए लु सामान निकालिदिनु पऱ्यो, मेरो कोन बेरिङ आफै ठोक्नु पऱ्यो।
हजुर हुन्छ।
केरासेल चाहिँ बाइक आफै ठोक्ने,
यहाँ दिपेश भाइ हुनुहुन्न रहेछ यहाँ, हमर पनि भेटिएन फेरि, यो मात्रै रहेछ। खोइ यसले ठोक्नु ठोकिँदैन नि, हमर पनि भेटिएन कि फेरि, यो मात्रै भेटेँ। आफै ठोक्नु पऱ्यो भनेर चाहिँ यहाँ हेरेर
फेरि कहाँ ठोकिपर्छ,
यहाँ हो माथि ठोक्नु चाहिँ।
गल्ती त गऱ्यो नि, तर तैँले त्यो बार किन काटेछ भने सबैले गाली गरेछ होइन। फेरि आएर बार अनि बोलाउनु पठाएको यही त्यसो
हो यत्रो खोकुलो रहेछ
यति लामो चाहिने रहेछ नि।
अनि
बोलाएर लिएर आइदियो भनेर पठाएको।
यत्रो खोकुलो रहेछ नि।
बार्दै रहेछ। तिमीहरूलाई के चाहियो त्यही आँटा
अस्ति यहाँको बाजेले खोकुलो बनाइदिनु भएछ क्या, उतापट्टि आफै मिस्त्री हुनु पऱ्यो नि अब त।
नसोधिकन त्यही पनि अहिले त्यहाँ थोरै छ, त्यो पुरै गराभरि त्यहाँ खेती नै नहुने भइसकेको छ।
हजुर के गर्नु अब, छैन रहेछ भाइ। अँ सामग्री भयो भने त अलिअलि गरिन्छ नि सामान त। कता भयो, कस्दैछु कि म गर्दैछु, लुज गर्दैछु झन् मजाले घुम्दैछ त। अँ
झन् बिग्रिन्छ है।
लास्ट टाइम अस्ति यहाँको बाजेले गर्नै भनेको थियो। ल हामी चाहिँ अब पाथेकोबाट चाहिँ बाटो लाग्यो, अलिक कसेपछि चाहिँ सजिलो भयो चलाउनु। अनि चाहिँ हामी चाहिँ एकछिन पाथेकामा थोरै खाजाहरू खाइयो होइन। मैले त खासै खाइनँ, एउटा रेडबुल चाहिँ आधी चाहिँ तातो पानीसँग मिसाएर खाएँ नि, समिताले चाउचाउ खाइन्। त्यसपछि हामी चाहिँ हिँड्दैछौँ। अब यहीँ नै धेरै बजिसक्यो आज, यो ह्यान्डलले गर्दाखेरि धेरै चलाउनु पाइएन बाइक बिस्तारै, नभए यतिखेर अघि नै दिक्तेल पुग्ने हो नर्मल, अघि नै यतिको बाइक भएको भए ए कोन बेरिङ लुज नभएको भए। अब हेर्दै गर्नु होला, हामी चाहिँ एकैचोटि अब दिक्तेल पुग्छौँ भनौँ न। खै बाटोतिर के खिच्नु होला र, हामी चाहिँ जङ्गलै जङ्गल हिँडिरहेको छौँ। अब एकैछिनमा पेन टावर निस्किन्छौँ हामी, जङ्गलको बाटो। त्यतातिर खाल्डा र खुल्टी भएछ बाटोहरू यार। ल हामी चाहिँ अब बल्ल बल्ल पिचमा आइपुग्यौँ। आहा कति रमाइलो हुन्छ यार।
भोजपुर जाऊँ न।
भोजपुर चाहिँ के खानु
कस्तो आँखा चिम्लेको त, आँखा चिम्लेको त हुकुकुको हुने रहेछ भने।
अँ आँखा त चिम्लिनु हुँदैन नि, कहाँ लड्यो जस्तो लाग्छ क्या।
ल दिक्तेल बजार आयो, दिक्तेल बजार। ए यहाँ बनाउँदै रहेछ नि। कहाँ? ए त्यो उहिलेदेखि छ नि, एकचोटि टेब्लेट हाल्यौँ नि होइन। ल हामी चाहिँ एकछिन बाइक धुनु पऱ्यो यहाँ, अनि चेन अलिक लुज छ, कस्नु लाउनु पर्ने छ। अनि चाहिँ हामी तलतिर जान्छौँ, पहिला खाजा खानु जान्छौँ हामी तल। कफी। हामी चाहिँ दिक्तेल आइपुगेर पनि यहाँ बहिनीहरूकोमा आइसकेका छौँ। अनि यहाँ म चाहिँ कफी खाँदैछु, ब्ल्याक कफी खाँदैछु। यहाँ मोमो खानु पऱ्यो। हामी चाहिँ तलतिर दादा साथीलाई पनि बोलाएको छु यहाँ मोमो सरलाई पनि होइन, मोमो चाचारीलाई पनि। अनि उहाँसँग तलतिर जानुपर्ने छ, एकछिन भेट हुन्छ होला। अनि हामी जान्छौँ तलतिर।
लगिराख्नु न, तपाईँको नम्बर चाहिँ दिइराख्नु। अनि
बहिनीहरूकोमा खाजा खानु आएको। ल मोमो आयो, मोमो खाउँ मोमो च्याट्टा पारामा।
तर बाटो त राम्रो छ अरे नि बहिनी नि उता जाने त।
हिउँ त भयो कसले गर्दा राम्रै छ,
बाटो पातेकोसम्म उता भागोतिर चाहिँ कस्तो बनाएको छ तर त्यस्तै होला नि बाटो त होइन बाबु?
त्यस्तै छ।
हिलोहरू चाहिँ अलिक
अलि तल भाङ्गो अझै पातेको पछाडितिर चाहिँ अलि हिलो छ क्या ठाउँ ठाउँमा।
ए
एक ठाउँमा त समितालाई झारेको मैले, त्यो दुई ठाउँमा त हिलोमा चिप्लिन्छ भनेर।
अनि त्यही त बाइकमा लड्दा ल एकैछिन छिपिहाल्यो नि त।
अरू भन्दा त हिलोमा चाहिँ लडिन्छ क्या। कति कस्नु भयो, टाइट बनाउनु भयो कि कता हो भनेर भनेको क्या, बिगारेको भनेर। ल हामी चाहिँ दर्शकबिनहरू अब एकछिन तलतिर जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि चाहिँ भवन गइरहेको तल हामी त्यो कम्प्युटर पसलमै जाने भयो। ओहो
त्यसको छ तपाईँको त्यो जति।
के हामी चाहिँ तल नागरिक फाँटतिर जानुपर्ने भयो।
तल तल तल
तल रहेछ, खै कहाँनिर हो त्यहाँ अब सरलाई सम्पर्क गरेर जाने हो।
यति पो हुनुपर्ने क्या त बाटो।
बाटो आमा यतिको भएको त के यस्तो दुःख नि, लै लै दामी हुन्थ्यो नि। कता रहेछ नि अब मनोज सरले गरेको त कता रहेछ?
आम्मामा कस्तो भिड यहाँ त।
यता चाहिँ यता अब कता हो यो?
झर्नु।
यहाँ हो र?
टुरिज्म बोर्डको
ए
यहाँ आउँछ ल, हात मिलाएर नमस्ते।
ल ठिक छ। ए कहाँ हो कहाँ हो, त्यही भएर तपाईँलाई मैले सोधेको हो कि कन्फ्युज हुन्छ भनेरै हो।
ल बसौँ।
हिजो अनलाइनमा कुरा तपाईँसँग हो मैले
हो, यहाँ आउनुभएको थियो तपाईँ?
आएको थिएन, त्यही र त नि अब होइन, यता त आइन्छ नि अब कुन चाहिँ कहाँनिर कहाँनिर थाहा नभएको।
यो भन्ने लोकेसन चाहिँ ठ्याक्कै
ल हामीले चाहिँ मोनिटर फाइनल गरेर पनि फर्किनेछ मासतिर हाम्रो सरसँग चिया खानको लागि एकछिन कफी गफ गरौँ भनेर। तर तपाईँले त अपडेट गरेको रहेछ मोबाइल त हुन्छ, तर हुन्छ त्यो त्यति धेरै ऊ भएको हुँदैन कि सर।
यो 25
ल हामी चाहिँ अहिले रत्नप्रसाद चोक आइपुगिसक्यौँ हाम्रो सरहरूसित। अब एकछिन यहाँ हामी चाहिँ गफसफ खानु पऱ्यो, अनि कफी सफी खाएर अरू सामानहरू खरिद गरेर आज फर्किनु भ्याउँछ भने फर्किने, नभए आज फर्किँदैन पनि होला। हेर्दै गर्नु होला। यता आएर बस्नु नि यहाँ कि त्यहीँ ठिक छ।
यही ठिक छ मलाई।
अनि यता हुनुहुन्छ हाम्रो मनोज आचार्य हाम्रो सर, धेरै दिनपछि भेटियो। हाम्रो इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानलको ओनर साहब हुनुहुन्छ, धेरै दिनपछि भेटियो। आज भेटघाट गरेर एकछिन गफसफ गरौँ न त भनेर यता आएको। अनि यसै सिलसिलामा यहाँ तल त्यो जुन मोनिटर मैले अर्डर गरेको पसल छ त्यो चाहिँ उहाँको आफन्तकै हुनुहुँदो रहेछ उहाँको। अनि त्यही भएर सजिलो नि भयो मलाई लोकेसन थाहा नभएर।
केही डिस्काउन्ट पनि भयो होइन,
डिस्काउन्ट भयो नि केही प्रतिशत,
चिनजानको भएपछि केही न केही हुन्छ।
अनि केही प्रतिशत जे होस् घरदेखि आए त आउजाउ गर्ने पेट्रोलको भाडा चाहिँ डिस्काउन्ट भयो। यहाँ चिया कफी खाने पैसा डिस्काउन्ट भयो। त्यति भए पनि धेरै ठुलो कुरो होइन। त्यो हामी चाहिँ एकछिन कफी सफी खाएर छुट्टिन्छौँ होला। त बिजी मान्छे अहिले त बिजी बिजी हुनुहुन्छ, जे होस् भेट्न आइदिनु भयो, धेरै पछि भेटेर यो मान्छे ऊ तल ऊ यो एरियामा यस्तो एउटा क्याफे चाहिँ चाहिन्छ भन्ने सोचिरहेको थिएँ क्या पहिला सर मैले। यो सुरु सुरुमा 1-2 वर्ष अगाडि आउँदाखेरि ठ्याक्क यहाँ खोल्यो, अलिकति हिँडघाँड गर्न सजिलो त्यो छ। तर यहाँ घामले पो डिस्टर्ब गर्छ त यहाँ।
घामले चाहिँ बितायो।
हजुर हँ तातो पानी खाँदैछ केटी।
घाम तातो होइन त,
जाडोमा त ठिकै छ घामले, गर्मीमा चाहिँ गाह्रो पार्छ पछि।
ओ जाडोमा त ठिक छ। हजुर
अहिले त न्यानै हुन्छ घाम।
हजुर कफी आयो, कफी हामी कफी खान्छौँ अब। जाडो महिना छ, पछि कफी खानु पऱ्यो। म त फेरि सुगर अलिक बढी नै खान्छु कि सर, दुइटै हाल्छु म त।
धेरै सुगर हुन्छ अब तपाईँलाई। म नि धेरै खान सक्दिनँ।
ल्याउनु
लिउँ है त सर।
सर, ल्याउ ल्याउ।
बहिनीले कस्तो फोटो,
मेरो छ यहाँनिर
ए मेरो ठुलो तपाईँको सानो आइरहेछ। यस्तो
अगाडि छ तपाईँको राम्रो खिचेको
ब्रेकक्रम।
ठिकै छ।
हुन्छ, चिनी मिलेन कि भनेर क्या। दामी। समिता त आइसक्रिम ब्ल्याक फरेस्ट खान्छ खान्छ प्रायः, उसले ब्ल्याकमा रहन्छ, व्हाइटमा मात्रै रहेछ।
आइसक्रिम खाएर
मास्क निकाल्दा न त, त्यो चाहिँ भ्यू चाहिँ अझै यो अग्लो ठाउँमा हुनुपर्ने छ,
के मर्छ नि मेरो मास्क त फेरि।
केही हुँदैन हौ। ऊ चिसो छ कि तातो रहेछ? कतिको जामेको छ? छैन, कतिको जाम भएको छ?
तातो छ।
हामी चाहिँ यहाँ हाम्रो मनोज सरसँग छुटेर पनि तल पसल आएको छ, कपडा पसल। यहाँ चाहिँ नामनाहाङ सायाङले टोपी लगिदिनु। टोपी त पहिलाको पनि छ छुन चाहिँ अलिकति गधी लाग्दो रहेछ फेरि नामनाहाङलाई, त्यही भएर टोपीहरू सेम सेम नि त।
यस्तो कलरको छ हाम्रो घरमा, यस्तो छ।
यस टोपी र म छान्दैछु म नामनाहाङ र सायाङको लागि भनेर पसलमा छिरेको। कुन साल हाने यो? यो ठिक छ हौ बुढी टोपी त यार।
त्यो नाम नाङलाई हो।
अँ नामनाहाङलाई सायाङलाई चाहिँ छानेको। टोपी त कता कता पुऱ्याउँछ नि पुऱ्याउँछ नि, छुन त छ हो टोपी त कता हो कता खै जतन छैन अनि कहाँ जहिले तहिले। कुन चाहिँ कस्तो रहेछ यो? त्यो तातो हुन्छ र हेर्दा मात्रै होला यो त तातो हुँदैन यो त, हेर्दा मात्रै हो।
त्यो छैन, यस्तो मात्रै छ हौ।
यस्तो मात्रै हो। यो कालोमा लैजाउँ नि त सायाङलाई,
कसलाई? स्याङको त घरमा यस्तो छ भन्छु।
यस्तै छ। यसले न त्यसो बेला त कालोमा यो तातो हुन्छ अनि अरूभन्दा तातो यही हो नि, अरू त तातै हुँदैन नि।
ए ल कालो
यिनीहरू कामै छैन, हेर्दा मात्रै हो यो।
यो लगिदिउँ यस्तो अब।
रातोभन्दा कालो ठिक छ क्या, मैला पनि चिनिँदैन नि त। म यहाँ चाहिँ छानिराखेको क्या टोपीहरू मोजा र बच्चाहरूको लागि मात्रै। ए दिपालाई एउटा ट्र्याक साँच्ची, अरूलाई त छ। टोपी सोपी हामी सानो दिमालाई चाहिँ लगिदिँदैनौँ, किनभने पहिलाकै टोपीहरू छ झन्नै लाउनुहुन्न कि उहाँले। टोपीहरू छ छुनु चाहिँ तपाईँले टोपी ल्याइदिनु नि भन्नु मात्रै हुन्छ, तर लगिदिएको हामीले कति। तपाईँले पहिला पहिलाको भिडियो हेर्नुहुन्न कि क्या हो जस्तो लाग्यो मलाई होइन, किनभने पहिला पहिलाको भिडियोमा हेर्नुभयो भने छ क्या टोपी लगिदिएको हो, तर ओर्नुहुन्न अनि जतन गर्नुहुन्न, कता फालिदिनुहुन्छ, झ्याउ लाग्छ अरे उहाँलाई। अनि यो पो रहेछ खतरा टोपी त,
ए म लाउनु पर्यो त, ल्याउनु त।
यो कि ल तिमी त ओर्दैनौ झन्,
केटाको कि केटीको?
जसले लाउँदा नि हुन्छ होला नि। लगाउ त कस्तो देख्छ,
ए झरै जाने रहेछ।
यता फर्का त। ल दर्शक अहिले चाहिँ रातिको कति बजे बेलुकाको भन्दाखेरि चाहिँ 6 बजेर अनि 15-20 मिनट जति गइसकेको छ। हामी चाहिँ अघि नै यहाँ बुहारीहरूकोमा आएको, यहाँ भतिजी नि छोरी यहाँ, अनि अघि नै आएर गफसफ गऱ्यौँ अनि रात परिसकेको छ। लगभग लगभग हाम्रो कामहरू चाहिँ सकिसक्यो। मेन कुरो अब दिमागको रिचार्ज कार्ड किनिदिनु पर्ने छ, त्यो भोलितिर किनेर हामी चाहिँ जान्छौँ होला। अनि मोनिटर अर्डर गरिसकेँ मैले, अघि नै भनिसकेँ है। मोनिटर अर्डर गरेँ, भोलि नै आइपुग्छ अरे। तर अब गाउँ चाहिँ कसरी लाने भन्ने कुरो छ। अब त्यहाँ दिपेश भाइको गाडीले पाँतीखासम्म ल्याउँछ होला, त्यहाँबाट चाहिँ मान्छे बोक्नु पठाउनु पऱ्यो भन्दैछु। अनि अरू चाहिँ त्यस्तै हो, हेर्दै गर्नु होला है त। भोलि हामी फर्किन्छौँ, आज यतै रात पऱ्यो, बाहिर त अँध्यारो पो छ त। तपाईँको चाहिँ नि अँध्यारो अँध्यारो रात परिसकेको छ, एकछिन तपाईँको अँध्यारो छ अँध्यारै ट्याक्क लाएर।
Hello, good morning from Diktel Bazaar. नजिकै यहाँ तलतिर दिक्तेल बजार छ, अलि मासतिर हामी चाहिँ। म चाहिँ यहाँ चिया खाँदैछु, बुहारीले बनाइदिनु पऱ्यो। यहाँ समिता घाम तापिरहेको छ। अनि हाम्रो छोरी यहाँ, हाई भन्नु छोरी, hello, what's your name, what is your name? यसरी हेर्नु नि, यता हेरेर भन्नु नि त। अनि हाम्रो छोरी चाहिँ। अनि हामी चाहिँ अब एकछिनपछि जान्छौँ, घरतिर फर्किन्छौँ अलि थोरैपछि। हेर्दै होला नि कन्टिन्यू म घरसम्मकै भिडियो बनाउँछु। अनि हामी अब रिचार्ज कार्ड किन्नु जानुपर्ने छ, रिचार्ज कार्ड किनेर हामी सरसर जान्छौँ। छोरी चिया खाँदै हुनुहुन्छ, भोलि पर्सि मात्रै जानु है भन्दै हुनुहुन्छ छोरी। अस्ति पनि रुनु भएछ हामी नभएपछि, पठाउनै मान्नुहुन्न। यो मान्छेको चाहिँ हिजो फेरि त्यो यता फर्क त उसको कानको त्यो उनी के अरे इउनै कहाँ झरेछ झरेछ भाँचेर सुन
अहिले म त यसो हेर्दै थिएँ भिडियोमा, यहाँ पो देख्यो फोनमा पो।
ला ला भन्छ भन्छ के भन्छ यो त घामपट्टिबाट देखाउनु पर्यो, तर एन्टी लाइट पऱ्यो क्या अलिकति। हेर्नु न यहाँको इउँ नै छैन, यहाँको इउँ नै छैन, यहाँनिर भाँचेछ के मास्क अल्झ्यो होला। अनि अर्को उता फर्क त, उता उता फर्क न, यसको जस्तो हुनुपर्ने, यहाँ छ इउँ, हो यस्तो हुनुपर्ने।
दिदीले मलाई यता छ हेर्नु त।
यहाँ हाम्रो छोरी चाहिँ दिपासँग स्कुल जान्छु भनेर, दिपासँगै जान्छु भनेर मसँग जाने अरे। अनि मम्मी म जाने नि, छोरीको स्कुल जाने नि दिपासित, अनि जाने अरे। त्यहाँबाट बाइकबाट पुऱ्याइराख्नु पऱ्यो भनेर भन्दैछु। अनि पुऱ्याइराख्नु पऱ्यो छोरीले, अनि मजाले गएर पढ्ने है स्कुलमा। अँ ज्ञानी छ नि छोरी त। अनि जान्छु ल, मम्मी आउनुहुन्छ, म हेलमेट लाउँछु ल। अब हाम्रो छोरी चाहिँ मसँगै जाने अरे स्कुल। छोरीलाई पुऱ्याउन जाँदैछौँ सुरुमा स्कुल, त्यसपछिबाट आएर जानुपर्ने छ। फेरि घर जान्छु भन्नु हुँदैन, फेरि ए नजानु भनेर रुन थाल्छ छोरी। ल जाँदैनँ भनेर फेरि भनेर आएर फुटुक्कै जानुपर्छ। अस्ति पनि त्यसरी गएको, अनि भरे फेरि घर आइपुगेपछि रुन्छ छोरी फेरि। ए अथवा न कान्छी है मुई छ अनु कि, अनि थ अनि नभए कमुई रिचार्ज कार्ड खिस खात है नकपी। ल तल गएर आउनु ल छोरी, म यहाँ बस्दै गर्छु नकपी। ए ल ल ल कमै खातामा थङ, बाई बाई, भरे आउनु है। छोरीहरूले चाहिँ मैले त्यहाँ उ गरेँ, स्कुलसम्म चाहिँ गइनँ अलिक तलतिर, म तल फेरि रिचार्ज कार्ड लिन जानु पऱ्यो भनेर होइन, अनि रिचार्ज कार्ड लिएर आउनु पऱ्यो। हेलो दिदी, ए तपाईँ हो? ए रिचार्ज कार्ड चाहिएको थियो दिदी, हुनुहुन्न? ओ त्यो 3000को, हजुर 101 र 50को, त्यो 3000को। ए एनटिसीको मात्रै, एनसेलो भन्दै रहेछु नि, एनटिसीको मात्रै त्यो 3000को दिनु नि। हजुर अँ, म चाहिँ खिच्दै बिर्सेछु। हामी चाहिँ अघि नै आएको बुहारीसित, तलबाट मैले रिचार्ज कार्ड लिएर पनि यता आइसकेको अनि अघि नै। फेरि हामी चाहिँ अब घर फर्किँदैछौँ है। समिता र म यही बाइकमा बसिसकेका छौँ। म त यहाँ हिँडिसकेपछि पो याद भयो भिडियो खिचिनँ भनेर, अनि जानकारीलाई खिचेँ। अब हामी सरासर घरै जान्छौँ होला है, घर जान्छौँ अनि घरको यताउता देखाउँछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ अब पाथेका आइपुग्यौँ भन्दा नि हुन्छ, पाथेकामै हो है, पाथेका सिरानमा छौँ। रोडमा एकछिन बिसाएर सर्ट टोइलेट आएकोले गर्दा बिसाएको।
सानो दिमागको माइतपट्टि छु भन्नु न।
सानो दिमागको माइत यहाँदेखि उँभो माथि कता अरे, हामी पनि गएको छैन होइन, यहाँदेखि उँभो पल्लो, यहाँदेखि पल्लोपट्टि डाँडापट्टि पर्छ अरे।
त्यता त्यो वरिपरि नै छौँ होइन। अनि यति हामी यो बाटोबाट आएको, मौसम खुलेर आज मौसम वरिपरि दामी देखिरहेछ होइन। भ्यूहरू छ यहाँनिर, यहाँनिर टक्क वरिपरि है।
म टिकटक पनि हाल्छु।
उता हाम्रो बाक्सीलाई यता पर्छ, उयो यता उयो पर हाम्रो केपिलासगढी गाउँपालिकाको कार्यालय होइन, यहाँभित्र पर्छ। अनि यता बाँसपानी, यता चिलिम ढुङ्गम्बो, यता हाम्रो गाउँ चाहिँ यतापट्टि पर्छ ठ्याक्क।
आमाले यतातिर पो म थाहा नै थिएन त्यो पाठेघरको।
के
ए पाठेघर पो भन्थेँ म त।
यो मान्छे चाहिँ के खाँदैछ? पिरो, झन् पिरो नखानु है, पिरै खान्छ यो मान्छे। त्यही अब हेर्दै गर्नु होला है। सरासर यहाँ आएर हामी यहाँ बिसाएको, उता भिडियो खिचिनँ मैले उतातिर, कति खिच्नु भनेर हो कि एक ठाउँमै एउटै बाटो कति देखाउनु भनेर हो है। यहाँ चाहिँ यहाँ यसो हेरेको, यहाँ रमाइलो देखेँ क्या, मैले खिच्नु मन लागेर मैले मोबाइल निकालेको। एकछिन यहाँ सर्ट टोइलेट आएकोले गर्दा बिसाएको हामी चाहिँ। अब हामी कति बजी पुग्छौँ थाहा छैन, अहिले कति 2 बज्न आँटेछ लगभग, कति झन्डै 1 घन्टामा त यहाँ पाइपुगेछ, यहाँ मात्रै तलै पुग्नुपर्ने हामी खासमा। जस्तो ल कति बजी हिँडेको हामी अघि बिर्सी गएँ मैले, अहिले 1 बजी हिँडेको हामी। ल हामी चाहिँ दर्शकबिनहरू आज नयाँ बाटो जाँदैछौँ।
आज हामी पामथुङ जाँदैछौँ।
आज हामी चिमचिमा मेरो पुर्खौली गाउँतिरबाट जाँदैछौँ, यताबाट हो बाटो। यता जान्थ्यौँ अरू बेला देब्रेपट्टि जान्थ्यौँ, आज हामी राइट साइड जाँदैछौँ। यताबाट बाटो राम्रो छ भन्ने सुनेको थिएँ मैले, अनि त्यही भएर यहाँनिर चाहिँ ढलाइ गरेर छ अलिकति होइन।
उकालो।
कस्तो छ बाटो हेरौँ अब। अनि यता तल चाहिँ अलि हिलो छ कि, त्यो हिलोले गर्दा झ्याउ लाग्यो, पर घुम्नु पनि पर्छ। यहाँबाट चाहिँ सजिलै छ बाटो भन्ने खालको जानकारी भएको थियो, त्यही भएर हामी यताबाट जाँदैछौँ। सुम्देसम्मै जाने बाटो त्यतिको भए राम्रो हुन्थ्यो अरे, त्यो ढलाइ गरेको जस्तो।
समिताले भनेको
समिताले त्यसो भन्दैछ, म चाहिँ के भन्छ भन्छ भन्छु नि। ए यता बाटो सफा गरेको रहेछ नि त, त्यही भएर यता सजिलो छ भनेर रहेछ। बुवाहरूको माथि त माथिल्लोमा हो, साँच्ची माथिल्लो रहेछ। यहाँबाट हामी उँभो गएको नि त हिँडेर।
यो माथिल्लोतिर भनेको मैले हो त्यो, यो माथिल्लो घर क्या मैले देखाएँ नि हो त्यो, डर हो त्यो भनेको।
अँ रहेछ, अँ माथिल्लो पो रहेछ है।
त्यो
यता त्यो हाम्रो निनीहरूको कता घर यतातिर, यहाँ हामी आएको निम्तोमा खै हुनुहुन्न रहेछ कोही पनि। यताबाट घुमाएको रहेछ नि त बाटो,
यो चाहिँ बुच्चाको रहेछ,
यता अर्कोपट्टि घुमाएको रहेछ त बाटो त।
यताको चाहिँ बुच्चाको रहेछ नि, सीमाहरूपट्टिको चाहिँ बुच्चाको रहेछ।
अँ रहेछ नि,
किन नि बुच्चा
खोइ अप्ठ्यारो होला अलिकति त्यो।
अस्ति खनेको कि यही होला, हामी तल छौँ
अँ यही होला। अँ
यहाँ चाहिँ ठुलो गर्नुपर्ने अझै। दर्शकबिनहरू यहाँ अप्ठ्यारो छ, म चाहिँ झरेर खिचिरहेको छु भिडियो। अनि केरा सर चाहिँ ऊ हुनुहुन्छ। बाटो चाहिँ यहाँनिर यस्तो छ नि त, इस बाटो त यस्तो छ चिप्लो भने त कहाँ पुग्छ पुग्छ त्यो, तान्दैन पनि यस्तो चिप्लोमा बाटो यस्तो छ बाटो। म चाहिँ झरेँ माथि जानु पर्यो। उफ आउनु हुँदैछ यस्तोमा। पुगिसक्यो। कसो रहेछ टोपी
हामी चाहिँ तल घरको मुनि आइपुगेका छौँ होइन। समिताको टोपी अल्झेर ऊ पर कहाँ
खै देखाउनु त कता छ, देखिँदैछ उसले बाइकमा,
पर छ। जाऊ लिएर आउन यो मोबाइल लगेर। समिताको चाहिँ टोपी झरेको छ दर्शकबिनहरू।
खै झरौँ त। मेरो टोपी दसैँ बिना देखाउनु। आफै हाँस उठिरहेछ मलाई। ए टोपी त कुनादेखि लिएर त के यहाँ पो मेरो टोपी चाहिँ मजाले। खोकुलो भएको छ नि त यो टोपी, कति वर्ष भइसक्यो यो टोपी लगाएको, 2-3 वर्ष। ए अऱ्यो काँडा मजाले बसिरहेको रहेछ। के छँदैछ होइन,
ल हेर नि यहाँ।
च्याङ हो किन लिएको यसलाई चाहिँ?
घरमा छ, घरमा।
ल ओइ केटा
दिमा किन लिएको?
त्यत्तिकै
नाम नाङ
आइज आइज न, को को छ छोरा,
लैजाऊ भन नि।
हाँसेको हेर नि त्यहाँ।
को को छ?
दिमा दिपा छ, स्याङ छ।
अनि आफ्नो भनेको
नपी बस्तु पी।
वस्तु छुएनौँ
आइज न यसले भन्दा एकचोटि चिन्छ कि होइन? तैँले भन्दा आइज।
चिनिहाल्छ नि, मलाई चाहिँ चिने नि हेलमेट लाएर। भाउजू म जा आइहाल्छ गइहाल्छ नि भाउजू।
मुतेछ त। ल
जुठा भरा यो ऊ मासु ल्यायो, अब बेला त लिएको नि, ढिलो भएको नि।
साङ्यानुम साङ्यानुम त्यही भएर ढिलो भएको रहेछ। त्यसरी बिचमा राखेर पक्र न।
उसको आमासँग जानु खटेछ।
हो र
अँ त्यो बस्न अगति।
मान्दैन होला हौ, मान्छ?
लैजाउँ लैजाउँ लैजाउँ, के हुँदैन त।
एकछिन भान नि हो लासी, भान नि हो एकछिनमा। नाम नाङ बाइक चढ्दैछ है, हँ नाम नाङ बाइक चढ्दैछ भनेको के? हेर नि अर्को यहाँ फेरि के गर्दैछ अर्को।
हाल त भ्यालै भएछ
दाजु भाउजूले म भन्दै थिएन अब कुर्छ।
त। हिलो के भएको छ लुगा?
अब कुटै खाइस् अहिले,
सिकान यो सानो त तैँले त नि दिने भाइ चक्लेट, अनि तँलाई लुगा टोपी मोजा दिन्छु ल ल।
छिट्टो आइज, क्या बेलादेखि बोलाएको? दाजु भाउजू आइपुग्यो म भन्दै
त फोहोरी छस् नि त भाइ त सफा छ।
क्या बेलादेखि तँलाई बोलाएको, छिट्टो आइज।
पुज्दैछ फेरि अहिले पो, ऊ पुज्दैछ
दादा
तँलाई त।
जाउँ है नाम लगेर। ल ल भाइ तँलाई म दिन्छु ल बिस्कुट। च्याङ त फोड्न पऱ्यो, सिकार्ने फोडी सुँगुरे रहेछ।
छ्या
भाइ म तँलाई चक्लेट पनि दिन्छु।
खै झर ल, त्यो नाम नाङ सक्छौ?
हस् न भाइ आठा।
यता यता ल्याऊ, यता ल्याऊ,
नाम नाङ पनि गाडीबाट आएको।
म उताबाट झर्छु। लगा छिकादिन हस्पिटल अपने। हँ अँ आइज है, आइज है। हँ मिठी छैन, छैन मिठी। कसले ल्याएर मिठी माग्दैछ यसले?
अब यता मग्यो, त्यो पनि दिएन, उता मग्यो।
भाउजूमा गयो फेरि।
ए नछ
ल हामी चाहिँ 3 बजे घर आइपुग्यौँ, 2 घन्टामा आइपुग्यौँ। 2 घन्टा अलिक लागेन तिक्तेलबाट आउनु। अहिले हिउँदोमा चाहिँ छिटै हुन्छ नि त, बर्खा चाहिँ धेरै टाइम लाग्छ। यसले चक्लेट मागेको मागेछ यसले अघिदेखि,
यहाँ सिकान्छ, यहाँ सिकान।
हात लम्काउँदैछ यसले पनि। मुख धुनु मान्दै थिएन सायाङ चाहिँ, चक्लेट दिन्न नत्र भनेको।
नाम हाङ आएको नि बाइकबाट नि।
आमालाई चाहिँ यस्तो गर्दै गयो, आमालाई चाहिँ हेप्छ पो त केटोले। ए मुख धुनु मानेन,
नाम हाङ त कति सफा न सफा छ, स्याङ त फोडी भएछ।
अनि म बाइकदेखि लिएँ।
मजाले पुज्दिनु है।
ल ल कता पुग्छ
त्यो बत्तीको
ल त्यसको बाजे त्यो त मेरो
बत्ती पनि पैसा छोरा छ भने हाम्रो पनि 5000 6000 जस्तो लाग्नु पर्छ।
यो बल्बहरू
हामीले अब बल्ब पनि ठुलो उहाँलाई अर्को ल्याउनुपर्छ, अर्को लाउन ठुलो ल्याएको छौँ।
बिस्कुट चाहिँ कहाँ राख्नु
त्यो उमै छ, त्यो उसँगै हो, त्यहीँ हो, त्यहीँ छ। बल्ब कति रुपियाँ गोटा हो यहाँ? यो एउटा चाहिँ ठुलो अलिक महँगो लिएको, यो चाहिँ मिठो आँगनको लागि। अरू खै कति कति वाटको हो?
यो खालको नि
हो त्यो आमामा रमाएको हेर नि त्यो बिस्कुटले।
हावा भाउजू भन्न त नि सबैले पेलेले हावा गरेर जाऊ न। ठुलो मम्मीलाई अनि भाइलाई, भाइले पनि गर्न, भाइले
हो
मम्मीलाई भाइलाई त होइन हौ।
खुट्टामा ढोक, भाइलाई खुट्टामा ढोक, अनि मम्मीलाई भाउजूलाई
ऊ पापालाई, पापा आऊ म ढोक्छु।
पापै छैन, बिस्कुट पाउँछ भनेर म नि लु देऊ देऊ देऊ
यो तिमीलाई, यो भाइलाई देऊ, भाइलाई दे न उस्तै, यो तिमीलाई अनि भाइलाई नि।
भाइ आइज।
खै हो यहाँ, खै हावा गरेको नि भाउजू भन्, भोलिदेखि म डुल्दिनँ सरी भन्।
भाउजूलाई त हो
दादा दादा दादालाई के त दादा बिस्कुट
त्यसको सरी जहिले त्यस्तै।
दादा
खानु पाउँदैछु भन्न।
डुल्दिनँ त भन्छु, उझेल भएपछि म जय गर्छु।
बच्चा भरे लाउनु
त्यो दिमा दिबाले अस्ति मेरो सुरुवाल लाउनु भएको अरे, अनि अर्को ल्याइदिएको छु यहाँ कालो
यी गरौँ नगरौँ पर्छ यसले त।
तार हो त्यो त। अँ
त्यति नै। के र त केही पनि छैन रहेछ त, केही छैन रहेछ नि, गर्नु नगरौँ हुन्छ त, के खानेकुरै छैन त हो न।
त्यो जा खानेकुरा त अनि त्यही त नै काउली ल्याएको
त्यही बोल र त्यही तार गरौँ भयो होला।
गरौँ त यही तार हो,
यो ठुलो दिमालाई मैले हामीले ल्याइदिएको भित्र लाउनु आउनु न भनेर त्यो लुङ्गीसँग तातो हुन्छ
छ ए पोहोर छ भएन, पोहोर मेरो फाटेर उता उमै
छ भने यहाँ सानो दिमालाई एउटा ल्याइदिएको तातोमा लगाऊ। ए
भित्र लाउनु भित्र, अनि म त्यसमाथि चाहिँ ज्याकेट लाउनु। जाडो लास्ट छि तँलाई हो त्यहाँ
टोपी मात्रै तिमीहरूलाई त एउटा यहाँ जाडोको
टोपी मलाई कि मलाई भन्दैछ यसले पनि, यसलाई नलिएको भए त रुन्थेछ क्या हो।
यसरी दिनकै पछि यसरी अन्त रुने रहेछ नि त,
रुन्छ यो त भाइले मात्रै
यता फर्की त हो, यो टोपी यो नफाल्ने है, फालेपछि कुटे खाइछ फेरि।
फाल्ने कि होइन यो टोपी?
अँ फालिदिँदिनँ, यता फर्की। अँ क्युट देख्यो अब चाहिँ,
नाम हामीलाई यस्तो खालको ल्याइदिएको
फालेछ नि कुटे खाइछ टोपी फटा
मलाई चाहिँ
एउटा मेरो यस्तै थियो भर्चुल उसले किनिदिएको थियो।
हो त। भित्र लाउनु भनेर समिताले त्यो लुङ्गी लुङ्गी मात्र। अँ यसको त यसको चाहिँ राल झर्छ र क्या, सानो
त्यो लाउनु त सानो एउटा ल्याइदिएको। यता फर्किन नाम नाङ चाहिँ यसलाई त
खै दिपाङ सुना आएको कुना पितुइ
खिच्नु अरे ऊ। हो यहाँसँगै राख न दुईजनालाई।
होइन त के रहेछ?
रग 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 रग
रोको रोको यसलाई गुडो रोको ल यसलाई गुडो पोल्टी पो छ गुरे दाना त।
के खाल्थ्यो त्यो ठाउँ
ल कसको बिस्कुट चाहिँ कता गयो?
जान।
ए यहाँ पो रहेछ। ने तिम्रो बिस्कुट त तिम्रो पनि छ नि।
ओइ नाम नाङ यता हेर। आमा लु दाजुभाइ क्युट देख्यो अब चाहिँ। ओ टोपी लगाइराख्ने खाले लगाइदिइहाल्नु है जहिले पनि। हेर हेर लौ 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 लौ
हेर्रा
भाइलाई माया गर्छ गर न।
नाम नाङ ओइ फटा अ नाम नाङ यता हेर, तँलाई फटा हेर्न।
थुप्रै
ओर्यो हो त्यो ओर्नु त्यो त हो त अलिक तातो छ त्यसलाई भित्रपट्टि हेर्नु त, तातो हाल्छ त्यस्तै।
ए एउटा ल्याइदिएको सबैले जाडोमा।
ए मलाई दिएको
ए पो आइपुगेको थियो त त्यो मोजाहरू त होस् अहिले न, बिहानतिर लगाइदिनु म, लास्टै जाडो हुन्छ बिहान चाहिँ।
ने लगाइदिनु दिमा
धुनु फेरि यो चाहिँ हामीले वायरिङ गर्नुलाई लिएको तार, यो चाहिँ तार पनि ल्याएको थियौँ, गरौँ न गरौँ यो पो गरौँ रहेछ।
ने लाउनु एउटा गरौँ न गरौँ।
अनि बल्बहरू एक भारी छ, सामानहरू चाहिँ थुप्रै ल्याउनु थियो क्या पर।
यो चाहिँ के राख्नु?
यहाँ बत्ती एउटा पर तान्ने अरे त्यो सुँगुर चारो उसिने ठाउँमा, अनि एउटा पसलभित्र बत्ती, अनि त्यसपछि अरू चाहिँ प्लगहरू हाल्नुपर्ने छ, अनि त्यो पनि लिएर आएको छौँ।
यो त हो बाइकको, बाइकको क्या यो त। मैले चाहिँ झोला किनेको झोला। सानो तिमीले साफसफाइ गर कि घरहरू किचनहरू।
अरू यही किनेको थियौँ अघि, यो चाहिँ किन खिचेनौँ नि त हामीले बल्बहरू। यो माथि आँगनको लागि ठुलो लिएको अलिकति 20 वाटको होइन ठुलो।
ओर्यो ल ल
खोइ त छिराछिले छिन होला।
अनि होइन नि त्यो माथि नै लाउनु त्यसरी होइन।
ल साङसा नकिन तिमी त लाउनु हुँदैन त,
ल
त्यो त कान छेरेको छैन,
कान छेरेको छैन। अब विनितामा आयो भोलि चाहिँ छिर्नुपर्छ होला।
त्यो त के अरे शान्तिवाला टप लगाइदिएको, उसले पनि मागेको थियो, मागेको छ, मलाई पनि टप यहाँ कि यहाँ भन्दा कानमा भन्दैछ। तेरो कान छ्यारिदिउँ सियोले, छ्यारिदिउँ?
अरूले छेर्दैन,
अँ छ्यार्नु
कसलाई घर छिमले
छ्यार्नु छ्यार्नु पर्छ होला यसको कान।
तिमीहरूले
यहाँ कि यहाँ भन्दैछ है, ल माग है यसले पनि टप।
अरूले छेर्दैन, म छेरिदिन्छु भाडा।
भाउजूले पनि छिर्छ त ए
हो मातामा तले, हो मातामा, हो मातामा भनेको कहाँ म लङ्गासम्म त नि, म दोब्रा छिन। अँ म हिप्पो हुलीले हुलिन खन्न हो म तोकमा तुने तातो।
Labaram kurkusa moinon.
अँ
यहाँ
Paham cik, os kuno kip masih.
किपमा छि
भयो भयो भयो।
किपमा पनि झन् उहीँ फेरि किपमा थुपमा चाहिँ हो म चाहिँ तन्का छिन हो कि हो यसरी तातो हुन्छ नि त।
बाक्लो रहेछ कि
हुन्छ भनेर।
चिसो पस्दैन क्या त्यो लुङ्गीमा त चिसो हुन्छ
त त्यो मुइसिराङको त हामी ती पासामी चाहिँ भ्यानी डुला छु त।
यो नाम हान्छ त सानो हुन्छ।
इकबाल ध्याङ दिसा दादा दादा लुवला बज्जू बाजे
बिस्कुटमा
हाँ
दादा भाउजू त।
कोट ल्याइदिनु त सानोमा
अँ
यता
सोयो तिमीलाई देखिस्
ठुलो मम्मीले दिन्छ सबै पकाउनु।
उठेर
ल म चाहिँ अहिले भर्खर यो बल्ब यहाँबाट चढेर माथि चेन्ज गरेँ, राति झलललल बलोस् भनेर।
अनि मेरो लुगा धोएर अहिले ऊ त्यहाँ मेरो मच्छा टिप टिप नानी
यहाँनिर यो झिलिमिली निकाल्नु पर्ने ठ्याक्क
टिप न
स्याङ म चाहिँ टिप न
सुई
त्यो मच्छा मेरो जुराब टिपिदिए
स्याङ स्याङ यो टिप न।
माथि चढेर बल्ब चेन्ज गरेँ मैले, पुरानो चाहिँ यहाँ निकालेको छु, यो अलि राति अरू उज्यालो बलोस् भनेर।
यो त कहाँ पानी खेलेको चिसो छ त यो लुगा त यहाँ चाहिँ
यी सब यी यता झन् छ चित्त रहेछ।
अनि
यहाँ हेर्नु त
मिठो छ बिस्कुट, फेरि खान। ल मैले चाहिँ किचनमा यो रुमाल पनि झुन्डाइसकेँ मैले। यो अस्तिबाट भनेको मैले बिर्सिन्छु क्या यो हात पुछ्नुलाई। यहाँ जहिले गर्दा पनि यहाँ हात पुछ्नुलाई केही हुँदैन कि रुमाल, यसो चिसो हुन्छ होइन। अनि के के सामान चलायो, हात धोयो, अनि क्यामेरा खिच्ने बेलामा नगर न, क्यामेरा खिच्ने बेला हात त चिसो हुन्छ, पुछ्नु पऱ्यो, पुछ्नै हुँदैन, हात धोयो पुछ्ने हुँदैन नि। यो लिएर आएको हजुर चाहिँ किचनमा यो हाल्नलाई। अब यता ठ्याक्क हात पुछ्यो फेरि होइन, अलिक मैला भएपछि फेरि धोयो सुकायो फेरि लायो हुन्छ नि त। यति भएपछि हात पुछ्नु सहज भयो नि त, सजिलो। यो अस्तिदेखि सम्झेको जहिले बिर्सिहाल्छ, यसपालि चाहिँ सम्झेर लिएको, दुईवटा लिएको छ, धेरै पुरानो भएपछि अर्को चेन्ज गर्नुपर्छ भनेर दुईवटा लिएको यो। के गर्नु, यो के भन्छ हात पुछ्नु मिल्यो नि त होइन, लुगामा यसो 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 गर्नु त मिलेन फेरि, त्यही भएर। ल यसलाई पनि कपडा चेन्ज गरियो। यता हेर, ओइ
नराम्रो जहिले कुनै बोल सुनायो उसरी नै भन्छस् र रामुतीले उसले
यता यता हेर, यता हेर होइन, तेरो सिँगान हेर, तेरो सिँगान पुछ त, ऊ त्यसले हो त्यसले पुछ, मजाले, अलिक मजाले, छि भएन, यसरी पुछ न, यसरी हो, यसरी।
लडायो होइन हो त घरे जे जे खान्छौँ त्यही त्यही
अर्को पनि इस्कुस खाँदैछ यो मान्छे चाहिँ, चिसो होला नि।
भोक पो लाग्यो।
खै अलिकति मलाई देऊ त, हो त्यो देऊ त मलाई अलिकति खाउँ त।
तातो तातै थियो सौडेनीले झारिदिएको त
ला इस्कुस झरीको,
भाग्यको खप्पा
ला जिब्री खाउ न, जिब्री,
दादाले
आयो जिब्री खाइदियो भनेर मलाई कुर्दैछ यसले।
दादालाई नकुटो है, अब तँलाई ल्याइदिँदैन।
म बिस्कुट ल्याइदिँदिनँ अब,
दादाले खाएछ नकुर्नु भयो,
होइन मलाई कुर्दै भयो, भाउजूले रुवायो भनेर क्या।
नखाइदिनु है अबदेखि भन न दादालाई।
इस्कुस खाउ न,
खानु तिमी
मिठो रहेछ। हाम्रोतिर चाहिँ दर्शक यो इस्कुस चाहिँ हो यसरी खान्छ कि उ गरेर खाजा कि उसिनेर।
कम्ती त रुएन त स्याहाङ चाहिँ त्यसको आमा। मैले त्यसो भनेको नि जति बुढो मान्छे पछि
यस्तो मान्छे त अभर बनाउँछ त।
भात चाहिँ अनि भात चाहिँ नपकाएको,
के सँग बेलुकी खानुपर्छ थेपा बेलुकी समूहका जोसीको
थुक्पा होला, थुक्पा टन्नै थियो होला नि।
ए
थुप्पा अनि टन्नै थियो त।
कसैमा ल्याउँछु गाई त।
भातको विषयमा झगडा परेको छ त,
ए
सबैले भात पकाउनु अल्छी गर्ने, अब दिमा उता जाने, सानो दिमा पकाउनु अल्छी गर्छ नि त, पकाएर खानु अल्छी गर्छ, अनि पकाएन भनेर नि होजेको रहेछ।
फेरि मासु पुनियाको हिजो काटेन
अनि त्यतिकैमा त्यस्तो भएको रहेछ। कभी कभी होता है ऐसे ऐसे होता है।
के रहेछ यो कसको त टी-सर्ट?
हाँ
तपाईँको टी-सर्ट पठाएको
ए अँ मैले हिजो धोएको साँच्ची होइन। यो निलो चाहिँ कसको यो? ऊ चाहिँ रुमाल ऊ होइन त, नाक पुछ्दा हुने सिँगान पुछ्दिँदा मेरो सेन्डो पनि सुकेको सुकेको भएछ।
त्यो त उनीहरू हाङको उसले दिएको हौ। यो कहाँ राख्ने?
ए त्यो बल्ने हो त्यो, ए साँच्ची भित्र भरे चेन्ज गर्नुपर्छ माथि। त्यो चाहिँ हामीले नुन राख्ने लिएको, सानो चम्ची पनि पाउँदो रहेछ क्या,
सानो ठुलै थिएन र यो मात्रै रहेछ।
नुन राख्नुलाई सजिलो भनेर लिएको। सामान चाहिँ इत्रु इत्रु पनि चाहिने के, सिङ्गा सिङ्गीसम्म चाहिने के के चाहिने चाहिने मान्छेलाई।
म चाहिँ रहरले मलाई चाहिँ रहर लाग्छ यस्तो यस्तो चिजहरूमा चाहिँ, अरू चाहिँ रहर लाग्दैन। गाई छ्या राख्ने हो, टक्क हाल्ने हो।
हो अब यसमा चाहिँ सजिलो हुन्छ कि नुन निक्लो, त्यसमा त हातै तल तल छिराउनु पर्ने झ्याउ भइरहेको थियो, यसमा चाहिँ नुन निकाल्नु सजिलो हो।
जाऊ जाऊ। ओहो
धेरै भयो, तल तल गएर खोइ खोइ धेरै खत्तै घुसार्यो नि त हो। लु भयो,
गाइज
चम्ची त्यहाँभित्र डुबायो भयो,
यस्तो गर्ने हो नि।
अझै अझै घुसार न, अँ सजिलो दामी भयो नुन।
टक्क
दाबी बनाएको छैन क्या।
यसको जुत्ता नराम्रो हुनको।
ल दर्शकबिनहरू अब आजको भिडियो यति नै हो होइन। अब आजको भिडियो नि हिजोदेखिको भिडियो हो होइन। यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तो खासै उ त होइन, तर अब हामीले अब जे गर्छौँ त्यही देखाउनु खोजेको हामीले चाहिँ। हामी अब दिक्तेल जानुपर्ने कारण चाहिँ त्यही इभेन्टको मेन कारण चाहिँ त्यही मोनिटर नै हो।
मोनिटरलाई नै हो। त्यहाँ अब अर्डर मात्रै गरेर नि भएन नि त, गएर बुझेर अब एडभान्सेसमा भन्दा नि फुल पेमेन्ट नै गरेँ मैले, फुल पेमेन्ट गरेँ। त्यसको कति के प्राइस कस्तो के त्यो म त्यो मोनिटर आएपछि नै भनौँला। अलिअलि डिस्काउन्ट पनि गरिदिनु भयो। त्यहाँ हाम्रो मनोज आचार्य सर हुनुहुन्थ्यो साथी, उहाँ मार्फत पनि चिनजान पनि भयो, त्यस कारणले गर्दा अलिकति डिस्काउन्ट पनि भयो होइन। अनलाइनमा दिएको प्राइसभन्दा अलिक सस्तो पनि भयो। अनि अब त्यो सामान चाहिँ आज बेलुका आइपुग्छ अरे, त्यो अब एक दुई दिनपछि घर आइपुग्छ होला होइन। अब त्यहाँदेखि फेरि पाथेकासम्म एउटा गाडीमा आउँछ, त्यहाँबाट फेरि मान्छे लिनु पठाउनु पऱ्यो बोकेर। त्यो अब अलिकति बाइकमा अलिकति त्यो अभरै छ नि त, लड्यो के गर्दै यताउता भयो भने अलिकति जोखिम हुन्छ, त्यो मान्छेले बोके जस्तो हुँदैन कि गाडी नै गाउँमा आउनु पऱ्यो है। समय त फेरि माथि करासो भएर आउनु थाल्छ। त्यही हो दर्शकबिनहरू, अब होइन कुरो त्यही हो। रात पनि पर्ने रहेछ, मैले त थम्बनेल बनाएको छुइनँ आजको भिडियोको, हतार थम्बनेल बनाउनु पर्ने छ। माथि अन चाहिँ गरिसकेको छु, इन्भर्टर अन गरिसकेको छु है। बत्ती त आएको छैन, बेलुका टाइम लाग्छ, अब राति साँझमा मात्रै बत्ती आउँछ, अहिले आउँदैन।
कोपी त देखाइन नि त, कोपी।
हाँ ए कोपी किन देखाउनु होला र, कौली ल्याएको थियौँ, कौली देखाएनौँ त भन्दै हुन्छ समिताले भन्दैछ नि एउटा। ओके, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।